नमस्कार, प्राइम समाचारमा स्वागत छ। म सरोज कोइराला। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। नेकपा एमाले विभाजनको संघारमा माधव पक्षलाई बेवास्ता गर्दै ओलीद्वारा विधान संशोधन प्रस्ताव पारित, अध्यक्ष मात्रै निर्वाचित हुने, पदाधिकारी केन्द्रीय समितिले चयन गर्ने। पछिल्लो 24 घण्टामा 3651 जनामा कोरोना संक्रमण, 1784 जना निको, 22 जनाको मृत्यु। कोभिसिल्डको पहिलो मात्रा लगाएका ज्येष्ठ नागरिकलाई दोस्रो डोज सुरु। सर्वोच्चद्वारा भूमि सम्बन्धी आयोग खारेज नगर्न आदेश। निर्वाचन आयोगद्वारा जसपाको उपेन्द्र पक्षको अभिलेख कायम। लुम्बिनीका 3 सांसदको पद खारेज, पोखरेल अल्पमतमा। कंग्रेसको संस्थापन इतर जिल्ला सभापतिहरूको भेला सम्पन्न। वरिष्ठ नेता पौडेल पक्ष सभापति देउवा विरुद्ध रणनीति बनाउँदै समयमै महाधिवेशन गराउन दबाब दिने। प्रदेश 2 को पर्सा 12 लागू औषध तथा तस्करीको ट्रान्जिट पोइन्ट बन्दै प्रहरी प्रशासनको भूमिका फितलो, अवैध कारोबार झन मौलाउने खतरा। पछिल्लो 24 घण्टाभित्र तालिबानले अफगानिस्तानको थप 3वटा प्रान्तीय राजधानी आफ्नो नियन्त्रणमा, हिंसा थप बढ्ने खतरा। र साफ च्याम्पियनसिप फुटबलको 13औं संस्करण मालदिप्समा आयोजना गर्ने साफको निर्णय। अब समाचार विस्तारमा। नेकपा एमालेको स्थायी कमिटी बैठकले विधान संशोधन प्रस्ताव पारित गरेको छ। सोमबार बसेको स्थायी कमिटीले विधान संशोधन प्रस्ताव पारित गरेसँगै केन्द्रीय कमिटी बैठकमा लैजाने निर्णय गरेको हो। स्थायी कमिटीले पास गरेका दस्तावेज केन्द्रीय कमिटी बैठकमा छलफलका लागि पेश हुने नेकपा एमालेका उपाध्यक्ष वामदेव गौतमले जानकारी दिए। उनले स्थायी कमिटीले पारित गरेको विधान संशोधन प्रस्ताव केन्द्रीय कमिटीमा लैजाने स्थायी कमिटी बैठकले निर्णय गरेको बताए।
अनि यो प्रस्ताव ल्याउनु भएको छ, त्यो प्रस्ताव केन्द्रीय कमिटीमा लैजाने भनेर चाहिँ पास भयो।
के को प्रस्ताव हो?
विधान संशोधन सम्बन्धी प्रस्ताव।
अरू के विषयमा छलफल भयो आज?
अरू विषय केही भएन।
अरू विषय नै थिएन?
होइन, विषय त चाहिँ भयो, अनेक अनेक चाहिँ भए, तर चाहिँ तपाईँहरूलाई भन्ने चाहिँ छैन।
संस्थापन पक्षले बोलाएको बैठकमा वरिष्ठ नेता माधव कुमार नेपाल पक्ष अनुपस्थित रहँदै आएको छ। आन्तरिक विवाद समाधान नहुँदासम्म बैठकमा सहभागी नहुने माधव नेपाल पक्षको अडान रहेको छ। स्थायी कमिटी बैठकपछि केन्द्रीय कमिटी बैठक बसेको थियो। बैठकले आगामी भदौ 27 र 28 गते आयोजना हुने विधान महाधिवेशनमा प्रतिवेदन पेश गर्न मस्यौदा समिति गठन गरेको छ। केन्द्रीय कमिटी बैठकमा महासचिव ईश्वर पोखरेलले विभिन्न 4वटा प्रतिवेदनका लागि मस्यौदा समितिको नाम पेश गरेका हुन्। ती समितिले तयार पारेको मस्यौदालाई स्थायी कमिटी र केन्द्रीय कमिटीले पारित गरेपछि विधान महाधिवेशनमा पेश गरिनेछ। एमाले महाधिवेशनबाट अध्यक्ष र केन्द्रीय सदस्यहरू मात्र चुन्ने गरी विधान संशोधन प्रस्ताव गर्ने प्रस्ताव अघि सारेको छ, जसमा 13 पदाधिकारी रहनेछन् भने स्थायी कमिटी खारेज गरेर सचिवालय, पोलिट ब्युरो र केन्द्रीय कमिटी हुनेछ। सोमबार तुलसीलाल स्मृति प्रतिष्ठान च्यासलमा बसेको अध्यक्ष केपी शर्मा ओली पक्षीय नेताहरू मात्र रहेको केन्द्रीय कमिटी बैठकले विधान संशोधन प्रस्ताव तल्लो कमिटीसम्म छलफलमा लैजाने र आसन्न विधान महाधिवेशनमा लैजाने निर्णय समेत गरेको छ। नेकपा एमाले आज गरेको निर्णयका विषयमा विस्तृत कुराकानी गर्न यति बेला हाम्रो स्टुडियोमा प्रत्यक्ष रूपमा उपस्थित हुनुहुन्छ नेकपा एमालेका नेता नारद मुनि राणा। नमस्कार, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
हजुर, अब माधव नेपालहरूले आग्रह गर्दै आउनुभएको थियो स्थायी समिति बैठक, केन्द्रीय कमिटी बैठक स्थगित गरिदिनु पर्यो, अहिले नराख्नु पर्यो भनेर, तर यहाँहरूले बैठक गरेरै छाड्नुभयो, केही निर्णय पनि गर्नुभएको छ। निर्णयहरू के के भए बुदागत रूपमा छोटोमा बताइदिनुहोस् न सबैभन्दा पहिले।
यो पहिलो कुरा त माधव नेपालले दुई पटक, एकपटक थायी कमिटीको बैठक स्थगित गर्नु पर्यो भन्नुभयो, त्यो स्थगित गरियो, तर उहाँहरू बैठकमा आउनु भएन। त्यसपछि केन्द्रीय कमिटीको योभन्दा अगाडिको बैठक हामीले च्यासलमै गऱ्यौँ, तुलसीलाल स्मृति प्रतिष्ठानमा। त्यो बैठक 4 दिनसम्म आउनुहुन्छ आउनुहुन्छ भन्दा भन्दै उहाँहरू आउनु भएन।
होइन, उहाँहरूको भनाइ त आज बैठक स्थगित गरेर फेरि भोलि अथवा पर्सि राखिहाल्ने भन्ने थिएन नि। आन्तरिक विवाद समाधान गरौँ अनि त्यसपछि केन्द्रीय कमिटी या स्थायी कमिटी या जुनसुकै बैठक छलफल त्यसपछि गर्ने, पहिला चाहिँ यो विवाद समाधान गरौँ भन्ने उहाँहरूको प्रस्ताव नराम्रो थियो र?
होइन, एकदम उहाँको प्रस्ताव राम्रो थियो। उहाँकै प्रस्ताव अनुसार बैठक सार्दै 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 यहाँसम्म ल्याइ पुर्याइयो। तर उहाँ न थायी कमिटीमा आउने न केन्द्रीय कमिटीमा आउने। उहाँले के गर्नुभयो भन्दाखेरि आफ्नो एमालेको बैठकको नाममा गुटको भेला गर्नुभयो अस्ति मात्रै। त्यस कारणले उहाँ चाहिँ नेकपा एमालेबाट विमुख हुँदै आफै गइराख्नु भएको अवस्था छ। र आज पनि बैठकमा हामीले उहाँहरूलाई कुनै पनि त्यस्तो खालको कारवाही अथवा उहाँहरूको ढोका बन्द गरेकै छैन। आजको बैठकले हामीले विधान अधिवेशनको भदौको 26 र 27 गते काठमाडौँमा विधान अधिवेशन आयोजना गर्ने हामीले हो विधान अधिवेशन हामीले निर्णय गऱ्यौँ।
एक नम्बर विधान अधिवेशन, अरू निर्णयहरू,
र त्यो निर्णय गरिरहँदा हामीले उहाँ जति बेला आउनुहुन्छ उहाँहरूलाई उचित जिम्मेवारी दिएर काममा, पार्टीको काममा लिएर जाने भन्ने विषयमा आजको बैठकले खुलाखुलस्त रूपमा उहाँहरूलाई आह्वान पनि गरेको छ। आजको बैठकले महत्त्वपूर्ण हामीले तीनटा निर्णय गरेका छौँ। एउटा नेकपा एमालेको यो जुन विधान सम्मेलन छ यो भदौको 26 र 27 काठमाडौँमा गर्ने र त्यो विधान सम्मेलनका लागि जुन तयारी गर्नुपर्ने जुन कामहरू छ त्यसको लागि चारवटा समितिहरू बनायौँ हामीले। राजनीतिक प्रतिवेदन लेखन समिति पार्टी अध्यक्ष कमरेड केपी शर्मा ओलीको नेतृत्वमा कमिटी बनेको छ। त्यो कमिटीले राजनीतिक प्रतिवेदन तयार गर्छ। दोस्रो भनेको सङ्गठनात्मक प्रस्ताव। अब किनभने हाम्रो अधिवेशन 2071 सालमा भयो, 72मा संविधान जारी भयो, हामीसँग प्रादेशिक सङ्घीय संरचना अनुसारको विधानमा खाका थिएन। त्यसकारण नेपालको नयाँ संविधानको व्यवस्था अनुरूप नेकपा एमालेको विधान पनि अब प्रदेश कमिटी लगायतका थुप्रै कमिटीहरू निर्माण गर्नुपर्ने थियो। त्यसकारण त्यो सङ्गठनात्मक प्रस्ताव चाहिँ महासचिवको नेतृत्वमा तयार गर्ने एउटा दोस्रो निर्णय भयो।
यो दोस्रो निर्णय भयो। अर्को तेस्रो निर्णय,
तेस्रो निर्णय भनेको हामीले यो विधान संशोधन पनि हामीले कमरेड विष्णु पौडेलको नेतृत्वमा विधान संशोधन समिति निर्माण गरेका छौँ। र चौथो भनेको यो विधान अधिवेशनलाई समग्र व्यवस्थापनको लागि कमरेड रामबहादुर थापा बादलको नेतृत्वमा समिति निर्माण गरेका छौँ। र सँगसँगै अब हामी पार्टीको कामलाई रोक्दैनौँ, कुनै पनि बहानामा पार्टीको कामलाई नरोक्ने, नवीकरणलाई तीव्रताका साथ तल तलसम्म लैजाने र असोजको 3 गते देशव्यापी रूपमा 6,500 वडाहरूमा वडा अधिवेशन गर्ने र 9 गते 753 पालिकाहरूमा यसलाई हामी युद्ध स्तरमा पार्टीको कामलाई लिएर जाने गरी आजको बैठक यी निर्णय गर्दै हामीले सम्पन्न गरेका छौँ।
त्यही त यति महत्त्वपूर्ण निर्णय गर्नुभएको छ, विधान संशोधनको कुरा छ, सङ्गठनात्मक संरचना परिवर्तन गर्ने कुरा छ, अनि यसका लागि समितिहरू बनाइएको छ र यी विषयहरूलाई तल्लो तहसम्म लैजाने पनि भनिएको छ। यति ठुलो निर्णय गर्दा माधव नेपाल पक्ष यहाँ कहीँ पनि सहभागी छैन भन्नुको अर्थ त्यो पक्षलाई ढोका बन्द भयो नि त, अब होइन, ढोका बन्दै गर्न खोज्नु भयो
होइन, ढोका बन्द होइन, ढोका खोलेको हो। किनभने पार्टीको कामलाई, किनभने हामी 71मा हाम्रो नवौँ राष्ट्रिय महाधिवेशन भयो, 5 वर्षपछि हामीले गरिसक्नु पर्थ्यो, हामी धेरै चुकिरहेका छौँ। पार्टी एकताको नाममा 3 वर्ष हामीले अब आइडल बस्यौँ, कुनै पनि पार्टीको कामहरू हामीले निर्माण गर्न सकेनौँ। त्यसकारण अब पार्टी नेकपा एमाले हिजोको स्पिडमा, हिजो जुन स्पिडमा नेकपा एमाले तल तलसम्म जनताको लेभलसम्म, पार्टी कार्यकर्ताको लेभलसम्म सबै तहको कमिटीहरूको हामीले वैधानिक तरिकाले अधिवेशन र महाधिवेशनहरू गर्दै हामीले निर्माण गरेका थियौँ। र अहिले पनि हामीले माधव कर्णको कुरा मात्रै होइन, जो जो साथीहरू अहिले पनि नेकपा एमाले बसेर काम गर्न चाहने साथीहरूको लागि जति बेला आउनुहुन्छ उहाँहरू, महासचिव कर्णको जस्ताको तस्तै भाषा बोल्छु, उहाँहरूले जति बेला साथीहरू आउनु त्यति बेलै उहाँहरूलाई उचित जिम्मेवारी दिएर काममा लगाउने। र यो कसैको लागि बन्द या त्यो गरेकै होइन, यो अझ खोलेका छौँ।
होइन। अब महत्त्वपूर्ण निर्णयहरू उहाँहरूको सहभागिता बिना अथवा उहाँहरू नभइकन गर्ने, अनि तपाईँहरू आउनुहोस् भन्नुको अर्थ त यो त भन्ने कुरा न हो भन्ने एउटा नेपालीमा उखान छ नि, आखिर त्यही चरितार्थ हुँदैन र यसमा?
आजको बैठकमा पनि खबर गरिएको हो उहाँहरूलाई। पहिला खबर गरिएन भन्ने धेरैचोटि तपाईँहरूले पनि सुन्नुभयो मिडियामा, बैठक भयो खबरै गरेन, खबरै गर्नु भएन, बोलाउनु भएन भन्नुभयो। अहिले त हामी
होइन, उहाँहरूले त पार्टीका गतिविधिहरू रोकौँ, छलफल गरौँ, पार्टी एकतालाई अगाडि बढाउँ भनेर भन्नुभएको थियो नि त।
पार्टीको
पार्टी एकता, पार्टी गतिविधि रोक्नको लागि त उहाँहरूले पटक पटक अनुरोध गर्नुभएको थियो नि।
अनि पार्टी गतिविधि रोकेर हामीले गर्न खोजेका के हो त आखिर? पार्टीको क्रियाकलाप भएन भने, पार्टीको काम भएन भने, पार्टीको गतिविधि भएन भने जनता समक्ष हामीले हाम्रो पार्टीलाई कसरी स्थापित गर्न सक्छौँ? त्यसकारण एउटा जीवन्त पार्टीमा बहस, छलफल, वाद विवाद, समाज सबै कुराहरू हुन्छ, तर पार्टीको गतिविधि नै रोक, कामै रोक, पार्टीको नवीकरण नै रोक, पार्टीको साङ्गठनिक कामै नगर, बैठकै नगर भन्ने कुरा त एउटा जीवन्त पार्टीमा हुनै सक्दैन। त्यस कारणले मेरो आज पनि अनुरोध छ कमरेड माधव कुमार नेपाललाई, तपाईँ आउनुहोस्, हामी नेकपा एमाले तपाईँले मैले बनाएको, मैले हुर्काएको भन्नुहुन्छ भने यो पार्टीमा अझै आएर यो के अरे आफ्नै घरमा आगो लगाएर यो ताप्ने काम नगरौँ, खरानी बनाएर खुसियाली मनाउने काम नगरौँ। आउनुहोस्, नेकपा एमालेमा तपाईँको पनि योगदान छ, 15 वर्ष पार्टीको नेतृत्व लिनुभयो, महासचिव भएर काम गर्नुभयो, आउनुहोस्। अझ पनि केही कमी कमजोरी छ भने बसेर बैठकमा बसेर छलफल गरौँ र कमी कमजोरी छ भने जो जो नेताबाट, जो जो तहका नेताहरूबाट कमी कमजोरी छ आत्मालोचना गरौँ र यो पार्टीलाई फेरि सुदृढ नेकपा एमाले, बलियो नेकपा एमाले बनाएर लैजाउँ भन्दाखेरि म बैठकमा नआउने, छुट्टै गुटको भेला गर्दै हिँड्ने। अस्ति मात्रै तपाईँले सुन्नुभयो, क्वालिटी ब्याङ्केटमा बैठक गर्नुभयो, त्यसलाई भेला गर्नुभयो, त्यसलाई बैठकको नाम दिनुभयो। यो बैठक त वैधानिक अध्यक्ष त नव राष्ट्रिय महाधिवेशनले चुनेको अध्यक्ष त केपी शर्मा ओली हो नि त। तर उहाँ चाहिँ हामीले बोलाएको, अध्यक्षले बोलाएको बैठकमा नआउने, अनि छुट्टै भेला गर्दै हिँड्ने, यो त राम्रो भएन नि।
तर विवाद त फेरि पार्टीमा थियो, विवाद समाधानको लागि कार्यदल बनाइयो, 10 बुँदा अगाडि पनि ल्याइयो। भन्नुको अर्थ त अर्को पक्ष पार्टीमा असन्तुष्ट छ, उसका कुरा पनि सुनिनुपर्छ भन्ने त त्यो कुरा त स्वीकार गरेको देखिन्छ नि।
बडा राम्रो छ, सही
तर फेरि पार्टी गतिविधि चाहिँ फेरि आफ्नो ढङ्गले अगाडि बढाइरहने गर्दा यो दोहोरो चरित्र जस्तो भएन।
होइन, तपाईँले बडा राम्रो कुरा उठाउनुभयो। उहाँहरूले अब जुन 10 बुँदे कार्यदलले दिएको जो 10 बुँदे सुझाव थियो, त्यसको पहिलो शर्त उहाँहरूको के थियो भन्दाखेरि 2075 जेठ 2 मा नेकपा एमाले लैजाने भन्ने थियो। हाम्रो अस्तिको बैठकको पहिलो एजेन्डा, पहिलो बैठकको पहिलो एजेन्डा के थियो भन्दाखेरि 10 बुँदेलाई हामीले स्वामित्व ग्रहण गऱ्यौँ। पहिलो बैठकले केन्द्रीय नेकपा एमालेको केन्द्रीय कमिटीको पहिलो बैठकले 10 बुँदेलाई सहर्ष मान्ने, उहाँहरूले त्यही भनेको भन्नुभएको थियो कि अब 75 जेठ 2 मा जाने भन्ने कुरा त्यो स्वीकार गरिसकेपछि अब कहाँ कुरा अड्क्यो त? माधव नेपालको कुरा कहाँ अड्क्यो त?
उहाँले त सम्मानजनक एकता पनि भन्नुभएको छ नि।
होइन त,
जस्तो अध्यक्ष केपी शर्मा ओलीले दोस्रो अध्यक्ष दिन तयार समेत भन्नुभयो, पछाडि फेरि ईश्वर पोखरेलले यो हुनै सक्दैन भन्ने कुरा पनि आयो। एकदमै दोहोरो तेह्रो कुरा आइरहेको छ नि त।
होइन, दोहोरो तेह्रो होइन,
यो अभिव्यक्ति चाहिँ एकदमै पार्टी एकताको लागि अनुकूल नेताहरूको कसैको पनि देखिएन नि त।
कुरा स्पष्ट छ। हेर्नुहोस्, हामीले मान्ने भनेको नेकपा एमालेको विधान हो, नेपाली जनताले मान्ने भनेको नेपालको संविधान र कानुन हो। नेकपा एमालेको विधानमा दुईटा अध्यक्ष त छँदै छैन नि। दुईटा अध्यक्ष नभइसकेपछि उहाँलाई बिच बाटोमै हामीले भनेका छौँ, तपाईँलाई अध्यक्ष चाहिएको छ भने महाधिवेशनमा आउनुहोस् न त, जाउँ त महाधिवेशनमा, कार्यकर्ताले बनाउँछन् भने लिनुहोस् अध्यक्ष पद। अब कसैलाई बिच बाटैमा मलाई अध्यक्ष बन्न मन लाग्यो भनेर पाउने कुरा त भएन नि त। त्यस कारणले 10 बुँदेमा सबै कुराहरू छ। दुईटा नेताको बिचको एकता है, पार्टी एकताको कुरा होइन। यहाँ मान्छे बङ्ग्याएर पार्टी एकता पार्टी एकता के दुईटा पार्टी एकता गर्न लाग्यो र हामीले नेकपा एमालेका दुईटा नेताको बिचमा केही असन्तुष्टि छ भने मिलाउने, मन्थन गर्ने, छलफल गर्ने, त्यो त यसरी वान टु वान बसेर पनि गरियो, अनि 10 जनाको कमिटी बनाएर पनि गरियो, 10 बुँदे सुझाव पनि लिइयो र त्यो 10 बुँदे सुझावलाई केन्द्रीय कमिटी सहर्ष स्वीकार गरेर आउनुहोस् कमरेडहरू, तपाईँले 75-2 भन्नुभएको थियो जेठ 2 मा, त्यहाँ पुगियो, त्यसपछि पनि आउँदैन भने अब कहाँ लैजाने त? अब
त्यसो भए संस्थापन पक्ष चाहिँ एउटा कुरामा स्पष्ट छ होइन, यदि माधव नेपाल पक्ष आउँदैन र अर्को समूह गठन गर्छ या पार्टी गठन गर्छ भने पनि अब त्यो कुरालाई मनोवैज्ञानिक रूपले स्वीकार गरेर आफ्नो बाटो तय गरेको चाहिँ स्पष्ट भयो यसबाट होइन।
होइन, त्यसो होइन,
अब एमाले फुटेको स्पष्ट सङ्केत देखिँदैन र यहाँबाट
होइन, त्यसो होइन। हामीले के भन्यो भन्दाखेरि अब पार्टी हामी वास्तवमा अब यो भदौमा नेपाली काङ्ग्रेसको महाधिवेशन भएन भने पार्टी नै कोल्याप्स हुन्छ र त्यो अवस्थामा हामी पनि पुग्दैछौँ। हामी एउटा व्यवस्थित, अनुशासित र मर्यादित र तलदेखि माथिसम्म एउटा व्यवस्थित सङ्गठन भएको पार्टी भनेको नेकपा एमाले हो। हामी टाइममा अधिवेशन गरेका कुनै पनि कमिटी हाम्रो बिना अधिवेशनका छैन। वडा कमिटीदेखि तपाईँको नगर कमिटी होस्, जिल्ला कमिटी होस्, प्रदेशको बाहेक है बाँकी सबै कमिटी हाम्रो अधिवेशनबाट निर्वाचित कमिटीहरू हुन्। अब हामी फेरि दुईटा पार्टी माओवादी केन्द्र र एमाले एकताको नाममा नेकपा बनायौँ, हाम्रा सबै कमिटीहरू ध्वस्त भए। अब हामी ती कमिटीहरूलाई पुनर्जीवित गरेर हामी स्पिडमा जान चाहन्छौँ, गतिमा जान चाहन्छौँ। अब जनताको पार्टीको कुनै पनि काममा यो वा त्यो बहानामा हामी काम रोक्न चाहँदैनौँ। त्यस कारणले हो,
एउटा गतिमा जाने नाममा या गतिमा जाँदै गर्दा एउटा महत्त्वपूर्ण पक्ष चाहिँ छुट्दैछ, पार्टीको अभिन्न अङ्ग चाहिँ छुट्दैछ।
होइन, छुटेकै छैन, छोडेकै छैन। आजको
त्यसले फेरि यो संशोधन अथवा पार्टीको गति भन्नुको केही अर्थ रहला, इतिहासले त फेरि यसको मूल्याङ्कन गर्ला नि।
होइन, त्यो त इतिहासले गर्दै गर्छ, निश्चित रूपमा गर्छ मूल्याङ्कन। तर कुरो के छ भन्दाखेरि हामीले के भन्यो भन्दाखेरि आजको बैठकले पनि अन्तिममा हामीले के भन्यो भन्दाखेरि उहाँ कमरेडहरूलाई आह्वान गरेका छौँ आजको बैठकले, तपाईँहरू आउनुहोस्।
तर पार्टीमा बैठकमा सहभागी हुनुभएकै वामदेव गौतमले पनि त पार्टी अध्यक्षलाई गाली गरेर हिँड्नु भएको छ।
अब मैले त्यो सुनेको छैन गाली गरेको। वामदेव कर्णको भनाइ के थियो भन्दाखेरि सबैलाई राखेर बैठक गरौँ भन्ने उहाँको नराम्रो विचार होइन, तर बैठक बोलाइसकेपछि आफ्ना सहमतिहरू, आफ्ना विमतिहरू बैठकमा राख्ने हो। कुनै पार्टी प्यालेसमा, कुनै खुला मञ्चमा या कुनै मिडियामा राखेर त्यो समस्या समाधान हुँदैन नि त। जे ल्याएका थियौँ 10 बुँदे, त्यो त हामीले स्वामित्व ग्रहण गरिसकेपछि 10 बुँदे चाहिँ माधव कुमार नेपाल या त्यो समूहको 10 बुँदे त दुइटैले मिलेर तयार पारेको हो नि त। अनि 10 बुँदे पार्टीले स्वीकार गरिसकेपछि त कुरा कहाँ अड्क्यो त?
हामी एकदमै अन्त्यमा छौँ, छोटोमा बताइदिनुहोस्, नेकपा एमालेको अबको रणनीति या अब लिने बाटो के हो? जस्तो हिजो सत्तामा हुँदा एमसीसी पास जसरी पनि गर्नुपर्छ भनेर स्वयं तत्कालीन प्रधानमन्त्री पार्टी अध्यक्ष केपी शर्मा ओलीले भन्नुहुन्थ्यो, अहिले अब संशोधन गरेर जानुपर्छ भन्ने उहाँका कुराहरू आइरहेका छन्। अब सरकारप्रति पनि आक्रोश पोखिरहनु भएको छ, आफ्नै पार्टीको नेता माधव नेपाल पक्षमा प्रति पनि आक्रोश पोखिरहनु भएको छ। यो बाटो चाहिँ के लिँदैछ नेकपा एमाले, कतापट्टि जाँदैछ, अब के हो नेकपा एमालेको मार्ग निर्देशन, यो स्पष्ट अन्त्यमा बताइदिनुहोस् न।
ल, दुईटा कुरो। एउटा त मैले पार्टीको कुरा गरेँ। आजको बैठकले पार्टीलाई एकदमै हामीले गतिमा लिएर जाने, अब कुनै पनि बहानामा पार्टी कामलाई नरोक्ने, त्यसका लागि हामीले अब विधान अधिवेशन गर्ने र त्यसबाट जुन मूल्यको कुरा होइन, हामी पार्टीको कामलाई कुनै पनि बहानामा रोक्दैनौँ, स्पिडली लैजान्छौँ।
त्यसको लागि जुनसुकै मूल्य चुकाउन पनि तयार देखियो।
त्यसलाई त्यो हाम्रो पार्टीको काम सशक्त रूपले पार्टी कार्यकर्ताको बिचमा कमिटीहरूलाई चुस्त चुस्त सुदृढ गर्दै अधिवेशन गर्दै पार्टीलाई हामी हिजोकै संरचनामा वैधानिक कमिटीको रूपमा हामी स्थापित गर्छौँ। त्यो पार्टीको काम एउटा भयो। अर्को तपाईँले बडा राम्रो प्रसङ्ग उठाइदिनु भयो, त्यसको लागि धन्यवाद छ। हामी सरकारमा हुँदा पनि त्यति बेला पार्टी अध्यक्ष सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्थ्यो। त्यति बेला एमसीसी उहाँले पास गर्छु भन्नुभएको होइन, यो अलि भ्रममा हामी पर्नु हुँदैन।
त्यो त अब सभामुखसँगै चाहिँ बेमती भएको कुरा प्रष्ट बाहिर आएको छ, एमसीसी चाहिँ दर्ता नगरेको अथवा टेबल नगरेको सन्दर्भमा।
उहाँले के भन्नुभएको थियो भन्दाखेरि, उहाँले के होइन होइन प्रस्तावको रूपमा एमसीसी सदनमा गयो, दर्ता भयो। त्यहाँ दर्ता भइसकेपछि छलफलको लागि सामान्य प्रधानमन्त्रीज्यूको आशा के थियो भन्दाखेरि त्यसमा विवाद हो। त्यति बेला हामी एउटै पार्टी थियौँ, नेकपा हुँदाखेरि टेबल भयो। टेबल भइसकेपछि त प्रधानमन्त्रीज्यूको आशा के थियो त्यति बेला भन्दाखेरि यसलाई छलफलमा लैजाउँ, पास र फेल गर्ने अधिकार चाहिँ सदनको हो, हाम्रो होइन। तर सभामुखज्यूले त्यसलाई टेबल भइसकेको प्रस्तावलाई छलफलमा पार्लियामेन्टमा ल्याउनै भएन। उहाँले प्रस्तावको रूपमा दर्ता भयो सचिवालयमा, तर छलफलमा ल्याउनु भएन। र उहाँले पटक पटक सामान्य दुईवटा सामान्यज्यूहरूको बिचमा, सभामुख प्लस सामान्य प्रधानमन्त्रीज्यूको बिचमा भेट हुँदा छलफलमा लैजाउँ, प्रस्ताव छलफल गरौँ, यो अधिकार सदनको हो। पास गरे सदनले पास गर्छ, फेल गरे सदनले पेश गर्छ, तर ठिक छ संशोधन गर्नु परे पनि सदनले गर्छ, तर यो लैजाउँ त भन्दाखेरि उहाँहरू प्रस्तावको रूपमा छलफलको लागि समेत टेबल नगरिसकेको हुनाले यो यसमा चाहिँ अलिकति भ्रम के हो भन्दाखेरि केपी शर्मा ओली प्रधानमन्त्री हुँदा पास गर्न खोज्नु भएको त्यो कुरा होइन। कुरा के हो भन्दाखेरि छलफलको लागि दुईटा सम्मान्यको बिचमा कुरा भएको हो र छलफलको लागि सदनमा नआइसकेपछि, सदनमा पेसै नभइसकेपछि प्रस्तावको रूपमा त्यो नआएपछि छलफल हुने कुरै भएन।
अब अन्त्यमा एक वाक्यमा मात्रै यहाँबाट मैले जवाफको अपेक्षा गरेँ, किनभने समयको कारणले। जस्तो यहाँले भन्नुभयो नि गतिशील हुँदैछ अब नेकपा एमाले यहाँहरूकै भाषामा, त्यसको लागि विधान संशोधन गरिँदैछ, सङ्गठनात्मक संरचना परिवर्तन गरिँदैछ, यो सबै ढङ्गले यहाँहरूकै भाषामा गतिशील भएको अब एमाले के गर्छ? यो सरकार ढाल्नतिर लाग्छ अथवा यो सरकारलाई पुरा समय चल्न दिएर आफू निर्वाचनको तयारीतर्फ लाग्छ, त्यसपछि आउने निर्वाचनका लागि के गर्छ? स्पष्ट रूपमा बताइदिनुहोस् त एक वाक्यमा।
हामी तिनटै काम गर्छौँ। हामी सरकार ढाल्न हामी लाग्दैनौँ, त्यो बाहेकको हामी सङ्गठनलाई चुस्त चुस्त बनाएर अगाडि बढ्छौँ।
सरकार ढाल्न पनि लाग्नुहुन्छ
सशक्त प्रतिपक्षको भूमिका गुण र दोषको आधारमा हामी सरकारलाई सहयोग र असहयोग गर्छौँ सशक्त।
भनेको यो पुरा अवधिसम्म शेरबहादुर देउवा सरकार चल्छ उसो भए
र अब त्यो त अब उहाँको पहिलो घाँसमै ढुङ्गा, मर्निङ सोज the day भन्छौँ हामी। अब आज होइन, हामी लाग्दैनौँ, तर उहाँको असक्षमताले गर्दा आज कति दिन भयो, एक महिना पुग्न थालिसक्यो अनि मन्त्रीमण्डल विस्तार गर्न सक्नु भएको छैन।
होइन? यहाँले त हामी सरकार ढाल्न लाग्दैनौँ भनिसक्नु भएको छ नि त।
17 महिनामा त एक महिना त गइसक्यो त।
होइन, संसदीय व्यवस्था हो, संसदीय व्यवस्थामा त सरकार परिवर्तन गठन हुनको लागि सङ्ख्या पनि चाहियो।
अनि त्यस कारणले त्यस हो सङ्ख्या चाहिँ, त्यस कारणले उहाँको असक्षमता कहाँ देखियो भन्दाखेरि सरकारै पूर्णता एकपटकबाट दोस्रो पटक विस्तार गर्न सक्नु भएको छैन, सरकारलाई पूर्णता दिन सक्नु भएको छैन। उहाँको दृष्टि कहाँ छ भन्दाखेरि हिजो नेकपा एमाले गरेका राम्रो कामहरूलाई भत्काउने, बिगार्ने, तोड्ने र अराजकता फैलाउने र गरिब जनताहरू, सुकुम्बासी भूमिहीनहरूको पेटमा लात हान्ने, त्योभन्दा अर्को कामै गर्नुभएको।
भनेको एमालेको नजर चाहिँ निर्वाचनतर्फै हो, निर्वाचनको तयारी एकमात्र उद्देश्य हो यहाँको।
हामी पार्टीको हामी सङ्गठनलाई चुस्त चुस्त बनाउनुको पछाडि हामी निर्वाचनको तयारी पनि हो। हामी त्यो निर्वाचनमा त जाने भनेकै छौँ त। जनताको बिचमा निर्माण भएको पार्टी जनताको बिचमा जान किन डराउने? हामी निर्वाचनको तयारी पनि लाग्छौँ।
हस्, यहाँलाई धेरै धन्यवाद।
हस्, thank you.
हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेका नेता नारद मुनि राणा यति बेला हामीसँग प्रत्यक्ष रूपमा स्टुडियोमा हुनुहुन्थ्यो र विशेष गरेर स्थायी समिति बैठक जो नेकपा एमालेको बस्यो र यसले केही महत्त्वपूर्ण निर्णयहरू गरेको छ जसमा माधव नेपाल पक्ष सहभागी थिएन र यिनै विषयमा केन्द्रित रहेर र यीसँग जोडिएका विषयमा केन्द्रित रहेर हामीले कुराकानी गर्यौँ। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। पछिल्लो 24 घण्टामा देशभर 3651 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 24 घण्टामा गरिएको 16,594 नमुना परीक्षण हुँदा काठमाडौँ उपत्यकामा 959 जना सहित देशभर 3651 जनामा संक्रमण पुष्टि भएको छ। यो सहित अहिलेसम्म कोरोना संक्रमण पुष्टि हुनेको कुल संख्या PCR विधिबाट 7,17,486 जना र एन्टिजेन 69,520 विधिबाट 20 जनामा कोरोना पुष्टि भएको छ। कोरोना संक्रमण पश्चात सोमबार 1784 जना निको भएका छन्। यो सहित अहिलेसम्म संक्रमण पश्चात निको हुनेको कुल संख्या 6,71,083 पुगेको छ। कोभिसिल्डको खोप लगाएका झण्डै 13,68,000 जनाभन्दा बढीलाई 4 महिना लामो प्रतीक्षापछि दोस्रो मात्राको खोप लगाउन सुरु गरिएको छ। कोभिसिल्डको पहिलो डोज लगाए पनि दोस्रो मात्राका लागि भारत सरकारबाट खरिद गरिएको खोप समेत उपलब्ध नगराएपछि सर्वसाधारणमा संक्रमणको जोखिम बढेको थियो। तर भुटान र जापानबाट प्राप्त भएपछि आजदेखि ज्येष्ठ नागरिकलाई खोपको दोस्रो मात्रा लगाउन सुरु गरिएको हो। एक रिपोर्ट।
भारतले सहयोगमा उपलब्ध गराएको कोभिसिल्डको पहिलो मात्रा लगाएका ज्येष्ठ नागरिकले 4 महिना लामो प्रतीक्षापछि दोस्रो मात्रा लगाउन पाएका छन्। भारत सरकारले खरिद गरेको खोप समेत उपलब्ध नभएपछि पहिलो मात्रा लगाएकोले दोस्रो मात्रा लगाउन पाउने आशा समेत मारिसकेका थिए। पहिलो मात्रा लगाएको 8 देखि 12 हप्ताभित्र दोस्रो मात्रा लगाइसक्नुपर्ने थियो। खोपका लागि निकै ढिला भइसक्दा समेत नेपाल अनुदानकै खोपको आशामा थियो। साथै खरिदका लागि रकम बुझाइसकेको कारण भारतबाट आवश्यक मात्रामा खोप आउने आशा पनि मार्न सकेको थिएन। तर भारतको सट्टा जापान र भुटानबाट अनुदानमा प्राप्त एस्ट्राजेनेकाको खोप नै अहिले ज्येष्ठ नागरिकलाई लगाउन थालिएको हो। ढिलै भए पनि खोप लगाउन पाउँदा ज्येष्ठ नागरिकहरू हर्षित देखिन्थे।
खै मलाई त विश्वासै लागेको थिएन, अब के होला कसो होला के होला कसो होला होइन। अब हामीले अब अरू कन्ट्री दिएन, अब भुटान जस्तो मान्छेले हामी सहयोग, जापान मान्छे सहयोग, अब उहाँलाई धन्यवाद दिनुपर्छ। जे होस् अब कति कति हप्तामा लाउनु पर्ने भनेको खै अहिलेसम्म भयो। लेटेस्ट अब के के हुन्छ हेर्दै।
हामी अब अरूसँग मागेर हात जोडेर बिन्ती गरेर देश चलाएको पऱ्यौँ। सरकार त्यस्तै छ, जनता हामी पनि त्यस्तै छौँ। अनि अब सरकारले ल्याउन नसकेपछि अब अहिले यो जापान र भुटानबाट हेर्नुहोस् त, भुटान जस्तो देशबाट हामीले मागेर गर्नु पऱ्यो, जबकि भुटान र हामी त समान थियौँ होइन। अब भुटान हामीभन्दा अगाडि लागिसक्यो। जापान र भुटानले दिएको अनुदानबाट अहिले भर्खर हामीले पायौँ। अब यो हाम्रो बाध्यता हो, के गर्नु र? 5 महिनामा म लिँदैछु, यसको इफेक्टिभनेस कति हुन्छ मलाई पनि थाहा छैन।
भुटानबाट 20,30,000 र जापानबाट 5,13,000 मात्रा खोप आएपछि ज्येष्ठ नागरिकलाई खोप दिएको हो। सोमबार पहिलेको तुलनामा खोप केन्द्रहरू पनि केही व्यवस्थित देखिएका थिए। प्रधानमन्त्री शेरबहादुर देउवाले खोप केन्द्रहरूको निरीक्षण गर्ने सूचना पाएका कारण पनि सम्बन्धित निकायले खोप केन्द्रलाई व्यवस्थित बनाएको अनुमान गर्न सकिन्थ्यो। तर प्रधानमन्त्रीले सोमबार निरीक्षण भ्रमण स्थगित गरे। प्रधानमन्त्री बन्ने बित्तिकै देउवाले गरेको निरीक्षणका क्रममा पनि खोप केन्द्रहरू व्यवस्थित बनाएका थिए। तर भोलिपल्टदेखि नै सबै केन्द्रहरू अव्यवस्थित बनेका थिए। हुन त अहिले कोरोनाको जोखिम बढेको भन्दै खोप केन्द्रको संख्या बढाएर 140 पुर्याइएका छन्। यसअघि 66बाट खोप लगाइँदै आएको थियो। हुन सक्छ खोप केन्द्रहरू बढाएकै कारण पनि खोप लगाउने खासै भिड देखिएन।
होइन, अहिले धेरै व्यवस्थित छ। पहिलोचोटि त अब थाहा थिएन होइन, अब यहाँ म्यानेजमेन्टलाई पनि कसरी उ गर्ने के गर्ने भनेर सर्टेन डिस्टेन्स राखेर के डिस्टेन्स राखेर गर्ने। अहिले त घेराहरू बनाइदिनु भएको छ, उ गर्नुभएको छ। तर रजिस्ट्रेसन गर्ने त यहीँको स्टाफहरूले गर्नुभएको छ। अनि आफ्नो नागरिकता आफ्नो उमेर खुल्ने चाहिँ लिएर आयो। त्यसरी चाहिँ पहिलो टाइम पनि भएको थियो होइन। त्यस बेला थाहा थिएन, अहिले धेरै चाहिँ राम्रो भएको छ, सजिलो भएको छ।
प्रधानमन्त्री नआएपछि स्वास्थ्य तथा जनसङ्ख्या राज्यमन्त्री उमेश श्रेष्ठले उपत्यकाका खोप केन्द्रहरूको अनुगमन गरेका थिए।
राज्यमन्त्री श्रेष्ठले अब सञ्चालन हुने खोप केन्द्रहरू व्यवस्थित बनाइँदै लगिने तथा आगामी चैत मसान्तसम्म सम्पूर्ण नेपालीलाई खोप दिइसक्ने दावी गरे।
भदौ असोज कार्तिकभित्र चाहिँ कमसेकम चाहिँ 33% जनतालाई खोप लगाउने र 1-1.5 महिनाको बिचमा चाहिँ 1 करोडभन्दा बढी चाहिँ खोप ल्याएर देशभरि विशेष गरेर ठुल्ठुला सहरहरूमा सरकारले चाहिँ खोप लगाउने, जहाँ चाहिँ मोबिलिटी बढी छ, जुन चाहिँ लक्षित समूह विशेष गरेर एजलाई पनि लिने र चाहिँ विशेष गरेर फ्रन्टलाइनमा बस्ने काम गर्ने मजदुर लगायत होटेलदेखि लिएर विभिन्न व्यवसायमा काम गर्नेहरूलाई पनि हामीले खोप लगाउने चाहिँ यो पहिलो प्रायोरिटी दिएर लगाउने व्यवस्थापन सरकारको तर्फबाट गरेको छ।
नेपालीले सबैभन्दा पहिलो पटक लगाएको कोभिसिल्ड पनि एस्ट्राजेनेकाकै खोप हो। यो खोप Sweden, Japan, Belgium, Bharat, Korea लगायत मुलुकमा उत्पादन हुन्छन् भने विश्व स्वास्थ्य संगठनले आकस्मिक प्रयोगको लागि सूचीकृत गरेको छ। हालसम्म यी खोपहरू संसारमा 181 भन्दा बढी मुलुकमा प्रयोग भइरहेका छन्। यो चिम्पान्जी एडिनो भाइरस कोभिड-19 को भाइरसको स्पाइक प्रोटिन जिनको अंशबाट पुनर्संयोजन गरेर बनाइएको खोप हो। अहिलेसम्म 1 करोड मात्रा खोप नेपाल आइपुगेको छ, जसमध्ये 60 लाख मात्रा खोप खरिद गरिएको छ। चीनबाट 40 लाख भेरोसिल र भारतबाट 20 लाख कोभिसिल्ड खोप खरिद गरिएको हो। तर भारतबाट खरिद गरिएको मध्ये 10 लाख मात्रा खोप अझैसम्म आउन सकेको छैन।
सर्वोच्च अदालतले भूमि सम्बन्धी समस्या समाधान आयोग खारेज नगर्न अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। आज न्यायाधीश ईश्वरप्रसाद खतिवड़ाको इजलासले आयोग खारेज गर्ने निर्णय कार्यान्वयन नगर्न अल्पकालीन अन्तरिम आदेश जारी गरेको हो। साथै सर्वोच्च अदालतले अन्तरिम आदेश सम्बन्धमा छलफलका लागि भदौ 1 गतेको पेशी तोकी छलफलमा उपस्थित हुन प्रत्यक्षीहरूलाई बोलाएको छ। आदेशमा विषयको संवेदनशीलता र गम्भीरताका दृष्टिले दुवै पक्षको उपस्थितिमा छलफल हुन आवश्यक देखिएको बताइएको छ। विघटित भूमि आयोगका अध्यक्ष देवीप्रसाद गेवालीका तर्फबाट अधिवक्ता महेश भट्टराईले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय प्रधानमन्त्री शेरबहादुर देउवा लगायत विपक्षी बनाई आइतबार रिट निवेदन दायर गरेका थिए। रिट निवेदनमा भूमि सम्बन्धी समस्या समाधान आयोग खारेजीको निर्णय बदर गर्न माग गरिएको छ। निर्वाचन आयोगले जसपा पार्टी आधिकारिकताको विवादमा उपेन्द्र यादवको पक्षमा उभिएका 35 जना केन्द्रीय कार्यकारिणी समितिलाई आधिकारिक रूपमा अभिलेखीकरण गरेको छ। आयोगको यो अभिलेखसँगै जसपाको अध्यक्ष महन्त ठाकुर वैधानिक रूपमा पार्टीको अध्यक्षबाट हटेका छन्। निर्वाचन आयोगका प्रवक्ता राजकुमार श्रेष्ठका अनुसार यादवको पक्षमा उभिएका 35 जनालाई अभिलेखीकरण गरिएको हो। अभिलेखसँगै जसपाको केन्द्रीय कार्यकारिणी समिति 35 जना भएका छन् भने वैधानिक अध्यक्ष उपेन्द्र यादव भएका छन्। ठाकुरसहित जसपाका वरिष्ठ नेता राजेन्द्र महतो, लक्ष्मणलाल कर्ण, सर्वेन्द्रनाथ शुक्ल लगायतका नेताहरू अब साधारण सदस्य मात्रै भएका छन्। गत साउन 11 गते जसपाको आधिकारिकता विवाद मिलाउनका लागि आयोगले हेड काउन्टका लागि जसपाका 51 जना कार्यकारिणी समिति सदस्यहरूलाई शनाखतका लागि कार्यालयमा बोलाएको थियो। यादवको पक्षमा 34 र ठाकुरको पक्षमा 16 कार्यकारिणी समितिले शनाखत गरेका थिए। निलम्बित सांसद समेत रहेका कार्यकारिणी सदस्य रेशम चौधरी तटस्थ बसेका थिए। जसपाले भदौ 1 र 2 गते केन्द्रीय समितिको बैठक बोलाएको छ। यो बैठकमा भदौदेखि मङ्सिरसम्म 4 महिने संगठन सुदृढीकरण अभियान चलाउने प्रस्ताव समेत पेश हुनेछ। पार्टीको विधानमा केन्द्रीय समिति 800 सदस्य हुने भनिएको भए पनि 779 जना मात्र थिए। उनीहरूमध्ये 500 भन्दा बढीको पार्टीको मूलधारमा आएको जसपाका नेताहरूले बताएका छन्। सरकारको न्यूनतम साझा कार्यक्रम र कार्यविधि सार्वजनिक भएपछि मन्त्रीमण्डलमा सामेल हुने तयारी गरिरहेका जसपाका अध्यक्ष उपेन्द्र यादव आफ्नै नेतृत्वमा सरकारमा जाने कि अरूलाई पठाउने भन्ने विषयमा अल्झिएको छ। पार्टी अध्यक्ष तथा संसदीय दलको नेता समेत रहेका यादवलाई सरकारमा नजान पार्टीभित्रै दबाव पनि छ। एक रिपोर्ट।
शेरबहादुर देउवा नेतृत्वको सरकारलाई विश्वासको मत दिएर गठबन्धन सरकार बनाउन मद्दत पुर्याएको जनता समाजवादी पार्टीबाट अध्यक्ष उपेन्द्र यादव मन्त्रीमण्डलमा सहभागी हुने नहुने चर्चा यतिबेला चलिरहेको छ।
स्रोतका अनुसार जसपाका संघीय परिषदका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले पनि यसपटक यादवलाई सरकारमा नजान सुझाव दिएका छन्। उनले निकट भविष्यमा चुनाव हुने भएकाले पार्टीका अध्यक्ष संगठनका काममा व्यस्त रहनुपर्ने भन्दै यादवलाई सरकारमा नजान सुझाव दिएका हुन्। यसअघि पटक पटक सरकारमा सहभागी भइसकेको भन्दै यादवलाई यसपटक मन्त्री नबन्दा केही नबिग्रिने, बरु पार्टीलाई फाइदा नै हुने भन्ने खालका सुझाव नेताहरूबाट आइरहेका छन्। यादव पक्षका अधिकांश नेताहरू सरकारमा जाने पार्टीको निर्णय भए पनि यादवको सट्टा अरूलाई पठाउन सकिने बताइरहेका छन्। जसपाका अध्यक्ष उपेन्द्र यादव सरकारमा नजाने भएमा सरकारमा कसले नेतृत्व गर्ने भन्ने विषयमा भने विवाद हुने देखिन्छ। तर अध्यक्ष यादवका अनुसार सरकारमा जाने पार्टीको निर्णय भएको र मन्त्रीमण्डलमा पनि पार्टीले जे निर्णय गर्छ त्यही अनुरूप अघि बढ्ने बताउँछन्।
दलहरू बीच चाहिँ चाँडै नै गरौँ भन्नेमा छ। अब चाँडै गर्दाखेरि पनि चाहिँ के हुन्छ नि, जस्तो परिस्थितिमा सरकार बनेको छ हतार हतार गरेर चाहिँ के छ भन्दाखेरि निर्णय गर्नुभन्दा अलिकति छलफल गरेर, अलिकति गृह कार्य गरेर अलिकति ठोस रूपमा नै जानु उपयुक्त हुन्छ भनेर यो भएको हो। र अब केही दिनमा सरकार बन्छ। कुन पार्टीले कतिवटा हेर्ने, कतिवटा त्यो वितरण गर्ने कामहरू बाँकी नै छ। त्यही नभएर त चाहिँ के भन्दाखेरि सरकारमा पूर्णता नपाएको हो। जाने र नजाने भन्ने कुरा छैन, पार्टीले जे निर्णय गर्छ त्यही गर्ने हो। मेरो आफ्नो व्यक्तिगत केही छैन त्यसमा कुरा। पार्टीले निर्णय गर्यो भने जसलाई निर्णय गर्छ ऊ जान्छ। पार्टीले चाहिँ के छ भन्दाखेरि निर्णय गरेका व्यक्तिहरू मात्र जाने हुन्। त्यसले गर्दाखेरि के छ भने मेरो विषयमा चर्चा गरिराख्नु पर्ने कुनै वस्तु नै होइन, कुनै कुरै होइन, कुनै अर्थै छैन।
यादवलाई संसदीय दलको नेतामा छानेको जसपाले मन्त्रीमण्डलमा कस कसलाई पठाउने भन्ने बारेमा टुङ्गो लगाउन सकेको छैन। पार्टीले गरेको निर्णयलाई अध्यक्ष यादवले मान्ने उनी निकट नेताहरू पनि बताउँछन्।
मूल विषय भनेको चाहिँ हाम्रो मुद्दा हो, इस्यु हो। त्यो इस्युहरू अहिले हालको लागि चाहिँ साझा न्यूनतम कार्यक्रममा आएको छ। त्यो इस्युलाई नै सम्बोधन गर्नको निम्ति सरकारभित्र रहेर गर्ने या बाहिर रहेर नै इस्यु सम्बोधन गराउने भन्ने सवालमा यो शीर्षस्थ नेतृत्वको चाहिँ निर्णयको कुरा आउँछ। र सकभर मलाई जहाँसम्म लाग्छ हाम्रो पार्टी सरकारमा सहभागी हुन्छ नै। कहिले हुने भन्ने सवालमा चाहिँ त्यो टुङ्गो अहिले लागिसकेको छैन। 1-2 दिनमा पनि हुनसक्छ या भदौ 1-2 गतेको केन्द्रीय समितिको बैठकपछि पनि हुनसक्छ।
जसपाका नेताहरू एमाले नेता माधव नेपाल पक्षलाई पनि सरकारमा सामेल गराउनका लागि मन्त्री परिषद विस्तारमा ढिलाइ भइरहेको बताउँछन्। तर वास्तवमा गठबन्धनमा सहभागी दलहरूको मन्त्री बन्ने सांसदको अन्तिम टुङ्गो नलागेका कारण सरकार विस्तारमा ढिलाइ भइरहेको छ। यता सरकारको नेतृत्व गरेका प्रधानमन्त्री शेरबहादुर देउवा यसपटक मन्त्रीमण्डलमा उपप्रधानमन्त्री नराख्ने निर्णयमा पुगेका कारण पनि यादवको सत्ता प्रवेशमा सङ्कट आइलागेको छ। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा भास्कर भट्टाचार्यका साथमा रूपेश यादवको रिपोर्ट।
नेपाली कंग्रेसका संस्थापन इतरका जिल्ला सभापतिहरूको भेला काठमाडौँको ठमेल स्थित एक होटलमा सम्पन्न भएको छ। क्रियाशील विवादका कारण कंग्रेसको 14औं महाधिवेशन अनिश्चित भएपछि डाकिएको संस्थापन इतरका जिल्ला सभापतिहरूको भेला डाकिएको हो। भेलाले संस्थापन इतरबाट एउटै उम्मेद्वार हुनुपर्ने, अधिवेशनको सुनिश्चितता गर्नुपर्ने, क्रियाशील सदस्यहरूको वितरण तुरुन्त सार्वजनिक गरेर जिल्ला पठाउनु पर्ने, क्रियाशीलमा धाँधली भएको भए सच्याउन समय दिनुपर्ने जस्ता विषयमा दबाब दिएको छ। महाधिवेशन आउन 3 हप्ता अघि राखिएको सभापतिहरूको भेलालाई अर्थपूर्ण रूपमा लिइएको छ। अहिले संस्थापन इतर अर्थात् वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षधरको अर्को बैठक पनि बसिरहेको छ। आजै वरिष्ठ नेता र पौडेलले सभापति शेरबहादुर देउवालाई महाधिवेशन गर्न नसकेको भन्दै कडा टिप्पणी गरेका छन्। पार्टी विधान अनुसार हरेक 4 वर्षमा गरिसक्नुपर्ने महाधिवेशन थपिएको 1.5 वर्ष बितिसक्दा पनि हुन नसकेको भन्दै नेता पौडेलले नेतृत्वको चरम लापरवाही र असफलता भएको बताएका हुन्। नेतृत्वले नै नेपाली कंग्रेसलाई निर्वाचन आयोगसँग भिख माग्ने निरीह अवस्थामा पुर्याएको उनको टिप्पणी छ। नेता पौडेलले सभापति देउवालाई संकेत गर्दै सर्वत्र असफल व्यक्ति बारम्बार सत्ता सम्हाल्न पुगेको आरोप समेत लगाएका छन्। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। केही वर्षदेखि पर्सा बारा लागु औषध तथा तस्करीको ट्रान्जिट पोइन्ट बन्दै गइरहेको छ।
भारतसँगको खुल्ला सिमाना भएकै कारण सीमावर्ती क्षेत्रमा ब्राउन सुगर, अफिम, चरेस, गाँजा तथा तस्करी फस्टाउँदै गएको अवस्थामा पर्सामा लागू औषधको समस्या नियन्त्रण गर्न चुनौतीपूर्ण बन्दै गएको छ। एक रिपोर्ट।
विगत केही महिनादेखि लागू औषध तथा तस्करी बढ्दै गइरहँदा समस्यालाई नियन्त्रण गर्न पर्सा बाराह प्रहरीले अभियान चलाइरहेको भए पनि प्रभावकारी देखिएको छैन, जसका कारण अधिकांश युवाहरू लागू औषध तथा तस्करीको जालोमा फसिरहेका छन्। पर्सा प्रहरीका प्रमुख बेलबहादुर पाण्डेका अनुसार पछिल्ला दिनमा वीरगञ्ज हुँदै अफिम र चरेम भारततर्फ जाने र भारतबाट ब्राउन सुगर नेपाल भित्रिने गरेको बताए पनि उनका कमान्डमा खटिएका प्रहरी युनिटका कर्मचारीहरूको लापरवाहीका कारण तस्करी र त्यस्ता गतिविधि गर्ने व्यक्तिहरूको मनोबल बढेको देखिन्छ।
स्थानीय तह यो हदसम्म चाहिँ गैरजिम्मेवार रहन सक्दैन। यो अपराधको सन्दर्भमा यो एक हिसाबले मतियारी पनि हुन्छ र यसलाई हामी आउँदा दिनमा अरू इफेक्टिभली चाहिँ लान्छौँ र यसरी मतियारको रूपमा यो अपराधलाई चाहिँ सहयोग गर्ने कुनै पनि त्यो संस्था होस् अथवा सरकारी कर्मचारी होस्, त्यसका विरुद्ध पनि मुद्दा जाने र यो आउँदा दिनहरूमा गाँजा उत्पादन, ओसार पसार अथवा गाँजाजन्य अपराधको चाहिँ यो पर्सा जिल्लाबाट चाहिँ त्यो न्यूनीकरण गर्ने काममा चाहिँ हामी लाग्छौँ।
त्यस्तै पर्साको जानकी टोल, भीष्मा, छपकैया तथा बाराको बलिरामपुर, मुसहरवा, छतवा र मटिअर्वा लगायतको स्थानहरूबाट व्यापक रूपमा पर्सा र बारा प्रहरीको संरक्षणमै तस्करी भइरहेको प्रहरीकै तथ्याङ्कले स्पष्ट देखाउँछ। भारतसँगको खुला सिमानाका कारण यसैको फाइदा उठाउँदै ब्राउन सुगर, अफिम र चरेस जस्ता लागू औषधको तस्करी मौलाउँदै गएको छ। पर्सामा लागू औषध नियन्त्रणका लागि सशस्त्र प्रहरी बल नेपाल बोर्डर सीमा आउट पोस्टले अधिकांश मात्रामा लागू औषध नियन्त्रणमा सहयोग गर्दै आएको भए पनि नेपाल प्रहरी पर्साको मिलेमतोमा तस्करीमा पूर्ण विराम लगाउन भने सकेको छैन। जिल्ला प्रहरी कार्यालय पर्साका अनुसार गत आर्थिक वर्षमा लागू औषधका 133 मुद्दा दर्ता भएको र लागू औषध ओसार पसारमा संलग्न 164 जना पुरुष र 7 जना महिलालाई पक्राउ गरी आवश्यक अनुसन्धान भइरहेको छ। पक्राउ परेकाहरूबाट 786 केजी गाँजा, 153 केजी चरेस, 8 केजी अफिम, 6444 एम्पुल फेनारगन, 7253 एम्पुल डाइजिल्याब, 7232 एम्पुल फुर्निल र 8841 नाइट्रोम्याट ट्याब्लेट, 2049 बोतल करेक्स बरामद गरी कारबाही थालिएको छ। प्रहरीले 33,70,24,009 बराबरको केराउ, लत्ता कपडा, फलफूल, गाडी लगायतका सामानहरू पक्राउ गरी भन्सार बुझाएको जनाएको छ। लागू औषधको ओसार पसार नियन्त्रणका लागि वीरगञ्जमा कडाई गरिए तापनि अहिले लागू औषध कारोबारीहरू पर्सा जिल्लाको ग्रामीण भेगतिरबाट कारोबार गर्न थालिएको छ।
वीरगञ्ज र वीरगञ्ज आसपास क्षेत्रहरूबाट लागु औषध कतिको पक्राउ पर्यो, कतिजना कारवाहीमा परेछ?
हजुर, गत आर्थिक वर्षमा चाहिँ हामीले जम्मा लागु औषधको 133वटा मुद्दा दर्ता गऱ्यौँ। त्यसमा 164 जना पुरुष र 7 जना महिला गरी 171 जनालाई पक्राउ गरेर यिनीहरूमाथि मुद्दा चलेको छ। यिनीहरू धेरैजसो मुद्दाहरू विचाराधीन अवस्थामा छन् अदालतमा। र लागु औषधको मात्रा भन्नुहुन्छ भने 786 केजी गाँजा, 153 केजी चरेस, अफिम 8 केजी, फेनार्गन 6444 एम्पुल, डाइजिल्याब 7253 एम्पुल, नुर्फिन 7232 एम्पुल, नाइट्रोबेट 8841 ट्याब्लेट र कोरेक्स 2049 बोतल बरामद गरेका छौँ।
बारा पर्सामा व्यापक रूपमा तस्करी भइरहँदा प्रदेश 2 का प्रहरी प्रमुखले नियमन नगर्दा तस्करीमा उल्लेखनीय वृद्धि भएको देखिन्छ। यसतर्फ सम्बन्धित निकायले बेलैमा ध्यान दिनु जरुरी छ। क्यामेरामा राज बैठाका साथमा जितेन्द्र शाह, वीरगञ्ज।
अब अन्तर्राष्ट्रिय समाचार। पछिल्लो 24 घण्टाभित्र तालिबानले अफगानिस्तानको थप 3वटा प्रान्तीय राजधानीलाई आफ्नो नियन्त्रणमा लिएको छ। यससँगै तालिबानले 5वटा प्रान्तीय राजधानीलाई नियन्त्रणमा लिन सफल भएको हो। आइतबार रणनीतिक हिसाबमा महत्त्वपूर्ण मानिएको कुन्दुज सहरस्थित सार ए पाउल र तलोकन पनि तालिबानको नियन्त्रणमा आएको छ।
यसअघि तालिबानले अफगानिस्तानको जोजन राज्यको राजधानी र निमरुज प्रान्तको राजधानी नरान्ज सहर नियन्त्रणमा लिएको थियो। सन् 2001मा अमेरिकी नेतृत्वको कारबाहीबाट अफगानिस्तानको सत्ताबाट बाहिरिएको तालिबान केही महिना यता फेरि सक्रिय भएको छ। अफगानिस्तानबाट विदेशी सेना फर्किने तय भएपछि तालिबानले फेरि आफ्नो पकड बलियो बनाउने प्रयास गरेको हो। तालिबानले हेरात, कान्दाहार र लस्कर गाह सहितका प्रमुख सहरहरू पनि नियन्त्रणमा लिने प्रयास गरिरहेको छ। अब खेलकुद समाचार। साफ च्याम्पियनसिप फुटबलको 13औं संस्करण मालदिप्समा आयोजना हुने भएको छ। दक्षिण एसियाली फुटबल महासंघ साफले साफ च्याम्पियनसिप मालदिप्समा आयोजना गर्ने निर्णय गरेको हो। सोमबार बसेको साफको कार्यकारी समितिको बैठकले प्रतियोगिता आयोजकको जिम्मा मालदिप्सलाई दिएको हो। साफ च्याम्पियनसिप अक्टोबर 1 देखि 13 सम्म आयोजना हुने तालिका रहेको छ। 13औं साफमा नेपाल, भारत, बङ्गलादेश, मालदिप्स र श्रीलङ्काले खेल्ने पक्का भइसकेको छ। भुटानले भने 3 दिनपछि निर्णय गर्ने एन्फाले जनाएको छ। प्रतियोगिता आयोजनाको जिम्मेवारी पाएको बङ्गलादेशले कोभिड-19 का कारण साफ गर्न नसक्ने जानकारी दिएपछि नयाँ आयोजक राष्ट्र चयन गरिएको हो। साफ आयोजनाका लागि नेपाल र मालदिप्सले प्रस्ताव पेश गरेको थियो। साफको लागि नेपाली टोलीले तयारी सुरु गरिसकेको छ। बन्द प्रशिक्षणमा 37 खेलाडी रहेका छन्। साफ अघि नेपालले भारतसँग 2 मैत्रीपूर्ण खेल खेल्नेछ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा हुने खेल भदौ 17 र 20 सेप्टेम्बर 2 र 5 मा आयोजना हुने राष्ट्रिय खेलकुद परिषदले जनाएको छ। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। नेकपा एमाले विभाजनको संघारमा माधव पक्षलाई व्यवस्था गर्दै ओलीद्वारा विधान संशोधन प्रस्ताव पारित। अध्यक्ष मात्रै निर्वाचित हुने, पदाधिकारी केन्द्रीय समितिले चयन गर्ने। पछिल्लो 24 घण्टामा 3651 जनामा कोरोना संक्रमण, 1784 जना निको, 22 जनाको मृत्यु। कोभिसिल्डको पहिलो मात्रा लगाएका ज्येष्ठ नागरिकलाई दोस्रो डोज सुरु। सर्वोच्चद्वारा भूमि सम्बन्धी आयोग खारेज नगर्न आदेश। निर्वाचन आयोगद्वारा जसपाको उपेन्द्र पक्षको अभिलेख कायम। लुम्बिनीका 3 सांसदको पद खारेज। पोखरेल अल्पमतमा। कंग्रेसमा संस्थापन इतर जिल्ला सभापतिहरूको भेला सम्पन्न। वरिष्ठ नेता पौडेल पक्ष सभापति देउवा विरुद्ध रणनीति बनाउँदै समयमै महाधिवेशन गराउन दबाब दिने। प्रदेश 2 को पर्सा 12 लागू औषध तथा तस्करीको ट्रान्जिट पोइन्ट बन्दै प्रहरी प्रशासनको भूमिका फितलो, अवैध कारोबार झन मौलाउने खतरा। पछिल्लो 24 घण्टाभित्र तालिबानले अफगानिस्तानको थप 3वटा प्रान्तीय राजधानी आफ्नो नियन्त्रणमा, हिंसा थप बढ्ने खतरा। र साफ च्याम्पियनसिप फुटबलको 13औं संस्करण मालदिप्समा आयोजना गर्ने साफको निर्णय। समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।